मलाई भाइ बहिनीहरूले र प्यारेन्ट्सहरूले पनि सोध्ने एउटा अर्को महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ अब के पढ्ने, जस्तै +2 सकाउनु भयो भाइ बहिनीहरूले, अब कुन सब्जेक्ट पढ्ने होला, कुन डोमेनतिर जाने होला भनेर सोध्नुहुन्छ। अनि प्यारेन्ट्सहरूले पनि सोध्नुहुन्छ, मेरो बाबु नानीहरूले चाहिँ +2 सकाए अथवा ब्याचलर सकाए कुन विषय पढ्दा राम्रो हुन्छ, कुन विषयको स्कोप छ भनेर सोध्नुहुन्छ। अब मैले आफूले जानेको हिसाबले होइन, हामीले त एउटा ट्रान्जिसन देखियो संसारको, त्यो हिसाबले चाहिँ कुन डिरेक्सनतिर जाँदा ठिक होला, कुन विषय पढ्दा ठिक हुन्छ भन्ने कुरा म चाहिँ सजेस्ट गर्छु भाइ बहिनीहरूलाई। प्यारेन्ट्सहरूलाई पनि यो कुरा महत्त्वपूर्ण भयो। त्यही भएर तपाईँहरूले प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई पनि सेयर गरिदिनु होला, उहाँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। र भाइ बहिनीहरूले आफ्नो साथीहरूलाई पनि सेयर गर्दा भयो। सब्जेक्ट चुज गर्दाखेरि तपाईँले चाहिँ स्कोप मात्र हेर्ने चाहिँ होइन है। किन भन्दा फर इक्जाम्पल कुनै एउटा सब्जेक्टको ह्युज स्कोप छ होला, तर त्यो सब्जेक्टमा तपाईँको इन्ट्रेस्ट धेरै नहुन सक्छ, तपाईँ त्यो सब्जेक्टमा अलिकति कमजोर हुन सक्नुहुन्छ। त्यही भएर स्कोप छ भन्दैमा त्योतिर अगाडि बढेर मात्र पनि हुँदैन है, आफ्नो क्षमतालाई पनि हेर्नुपर्छ। र कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि स्कोप छ तर तपाईँलाई त्यो सब्जेक्ट इन्जोय नहुन सक्छ, किनभने तपाईँले त्यसमा लङ टाइम काम गर्न इन्जोय गर्न सक्नु भएन भने तपाईँ ह्याप्पी हुनुहुन्न। त्यही भएर यो दुइटै कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ। र अब म भन्छु कुन सब्जेक्ट चाहिँ अबको वर्ल्डलाई हेर्दा वर्ल्ड जुन डिरेक्सनमा जाँदैछ, कुन कुन सब्जेक्टहरू चाहिँ स्कोप अझै पनि हुन्छन्, एआईले धेरै एफेक्ट नगर्ला, किनभने एआईले त धेरै कुराहरूलाई एफेक्ट गरिसकेको छ। फर इक्जाम्पल म एज अ साइन्टिस्ट काम गर्छु, मेरै रिसर्च इन्स्टिट्युसनमा चाहिँ रिसेन्टली 80जना स्टाफहरूलाई चाहिँ लेअफ गरेको थियो, निकालेको थियो क्या। उनीहरूले भलुन्टरी रेजिग्नेसन दिएका थिए, कम्पनीले नै भलुन्टरी रेजिग्नेसन मागेको थियो र दिए उनीहरूले होइन। त्यसमा चाहिँ 40जना चाहिँ रिसर्चर नैले रेजिग्नेसन दिए, 40जना चाहिँ एडमिन स्टाफहरूले। सो एआईले कुन जुनसुकै पनि जबमा एफेक्ट चाहिँ गर्नेवाला छ, तर एआई सुरु भयो भन्दैमा चाहिँ अब लौ धेरै जबहरू चाहिँ जाने भयो भन्ने पनि होइन, अलिकति स्मार्टली आफूले अप्सनहरू चुज गर्न सकिन्छ है। अब कुन कुन सब्जेक्टहरू पढ्दा ठिक हुन्छ भन्ने कुरा म भन्छु है। इकोनोमी, संसारमा इकोनोमी कहिले पनि सकिँदैन। इकोनोमिक्स रिलेटेड सब्जेक्टहरू सधैँ सेफ सब्जेक्टहरू हो होइन। त्यसमा एआई इन्टिग्रेसन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर सब्जेक्टको कुरा गर्दैछु म होइन। इकोनोमिक्स रिलेटेड सब्जेक्टहरू सधैँ काम लाग्छन्, डेटा रिलेटेड सब्जेक्टहरू सधैँ काम लाग्छ, किनभने हामी जति एआईमा घुसे पनि त्यो काम गर्ने डेटाले नै हो, त्यसमा डेटा युज हुन्छ नै। त्यही भएर डेटाको काम कहिले पनि सकिँदैन है। त्यसमा पनि एआई इन्टिग्रेट हुन्छ, तर एआईलाई खेलाउने हो मान्छेले होइन। सो त्यो सब्जेक्ट एउटा भयो। अर्को भनेको साइन्स। साइन्स कहिले पनि सकिँदैन क्या। साइन्स भनेको सधैँ नयाँ नयाँ हुँदै जाने कुराहरू, त्यही भएर साइन्स पनि सकेन। साइन्समा बायोटेकहरू, फिजिक्स, केमिस्ट्री, फार्मास्युटिकल्स अनेक पर्छन्, यिनीहरू सकिँदैन। कुन कुन सब्जेक्टलाई चाहिँ एकदमै गाह्रो हुने भनेको जस्तै ह्युम्यानिटिजहरू, ललाई गाह्रो हुन्छ, किनभने अब ल भनेको त एउटा मान्छेले ओपिनियन लिने हो, कन्सल्टेसन गर्ने हो, ल त्यसमा एआई मजाले जानेवाला छ क्या, त्यसमा गाह्रो हुनसक्छ। अब जस्तै मेडिकल फिल्डमा पनि अलिकति गाह्रो हुनेवाला छ, जस्तै फर इक्जाम्पल जिपीहरू, जस्तै जेनरल मेडिसिन प्रिस्क्राइब गर्ने मान्छेहरू, त्यसमा चाहिँ डिफिकल्ट हुन्छ क्या मेडिकल फिल्ड भए पनि, किनभने त्यो चाहिँ कन्सल्टेसन जुन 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 कुराहरूमा चाहिँ कन्सल्टेसन इन्भल्भ हुन्छ नि त्यसमा चाहिँ गाह्रो हुनेवाला छ, किनभने मान्छेले त्यहाँ अब आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ इन्टिग्रेट गर्ने भए। तर जहाँ जहाँ मान्छे ह्युमन इन्भल्भ हुनुपर्ने, जस्तै for example physical human involve हुनुपर्ने फिल्डहरू, जस्तै फर इक्जाम्पल प्लम्बिङ कुराहरू, इलेक्ट्रिसियन कुराहरू, इन्जिनियरिङको कुराहरू, जहाँनिर मान्छे फिजिकल इन्भल्भ हुनुपर्छ, त्यो जब त अब झन् हाई पेइङ हुनेवाला छ, किनभने त्यो डिमान्ड हुन्छ। त्यसको चाहिँ डिमान्ड जुन कुराको घट्छ त्यसको चाहिँ स्यालेरी पनि घट्दै जाने हो, लेअफ पनि बढ्दै जाने हो। जहाँनिर चाहिँ डिमान्ड बढ्दै जान्छ त्यहाँनिर चाहिँ स्यालेरी पनि बढ्दै जान्छ। सो मेरो हिसाबले चाहिँ म चाहिँ के भन्छु भने भाइ बहिनीहरूलाई साइन्स रिलेटेड सब्जेक्टमा जानुहोस् होइन, बायोटेक रिलेटेड कुराहरू, फिजिक्स, केमिस्ट्री, फार्मास्युटिकल्स, त्यसपछि लगाएर जहाँ ह्युमन डाइरेक्टली इन्भल्भ हुन्छ, अघि मैले जुन जुन भनेँ होइन, प्लम्बिङ, इलेक्ट्रिसियन, इन्जिनियरिङको कुराहरू भयो, यस्ता अनि डेटा इन्भल्भ कुराहरू, प्योर डेटा एनालाइसिस मात्रै पढेर चाहिँ हुन्न फेरि है, किनभने त्यो त एआईले गरिदिन्छ। तर मान्छेले डेटा इन्जिनियरिङको कुराहरू हुन्छ, त्यसलाई त्यो कुराहरूमा चाहिँ जस्तै अब फर इक्जाम्पल अब सफ्टवेयर मेकिङमा पनि एआईले हेल्प गर्ने भयो, तर त्यसमा सम्पूर्ण रूपमा एआई मात्र त युज हुँदैन, ह्युमन पनि इन्भल्भ हुन्छ, प्रम्प्टिङको कुराहरू छ, डेटा इन्जिनियरिङको कुराहरू छ, त्यसमा चाहिँ त्यतातिर जान सकियो क्या डेटामा पनि। सो मैले चाहिँ त्यसरी सजेस्ट गर्छु नयाँ जेनेरेसनलाई चाहिँ कुन सब्जेक्टतिर जाने भनेर चाहिँ सब्जेक्ट वाइज चाहिँ म त्यसरी सजेस्ट गर्छु। अनि एट the same time आफ्नो इन्ट्रेस्टमा डिपेन्ड हुनु पऱ्यो, किनभने तपाईँ ह्याप्पी हुनु पऱ्यो त्यो काम गर्दाखेरि है।
अब स्कोप छ भन्दैमा ह्याप्पी भइँदैन क्या, ह्याप्पी नहुन सकिन्छ। मलाई सधैँ साइन्समा, ल्याबमा म सधैँ खुसी हुने मान्छे, त्यही भएर म यसमा बहुत खुसी छु। नयाँ नयाँ कुराहरू गरिरहेको हुन्छु, म यसलाई इन्जोय गर्छु क्या। तपाईँहरूले मेरो भिडियो देख्नुहुन्छ, I'm enjoying, that's why I'm making videos, होइन? म इन्जोय गरिरहेको छु यो कुरालाई। तर स्कोप छ भन्दैमा मान्छेलाई त्यो इन्जोय भएन भने चाहिँ त्यहाँनिर ह्याप्पिनेस चाहिँ हुँदैन क्या। So while selecting any subjects or any domain, consider two things. एउटा तपाईँको क्षमता, तपाईँको स्ट्रेन्थ, र अर्को तपाईँ त्यसमा इन्जोय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। यो दुईवटा कुरालाई चाहिँ कन्सिडर गर्नु पर्यो। स्कोप मात्र हेरेर पनि हुँदैन है। So that's all for today. यो भिडियो भाइ बहिनीहरूलाई, प्यारेन्ट्सहरूले सेयर गरिदिनु होला। Thank you for watching and see you in the next video.